ल साथीहरू, यति बेला धरानको महानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङ श्रम संस्कृति पार्कमा आइपुग्नु भएको छ।
प्रासी पाल्पाबाट आउनु भएको छ।
सब दिनको एकचोटि आउनुहुन्छ क्या कि?
पाल्पाबाट।
धेरै धन्यवाद मेयर साहब, धरानमा बनाउनु भयो यस्तो राम्रो पार्क। हामी चाहिँ एकदमै खुसी लाग्यो। एकचोटि हाम्रो चाहिँ सरलाई पनि यहाँ बोलाएर एकचोटि गर्नु भएको अझै राम्रो हुन्थ्यो होइन?
ठिक छ, अब त्यति नै उहाँले धेरै पनि फेरि अब हजुर
हाम्रो के प्लान थियो भने एकचोटि एक घन्टाको भयो नि श्रम दिउँ हाम्रो स्कुलबाट भन्ने सोच्थ्यो। हाम्रो होली केयर हो।
हजुर, अब घुम्यौँ हामीले सबै ठाउँ, रमाइलो लाग्यो।
है, कस्तो लाग्यो त मेयर साहबलाई भेटेपछि?
मेयर साहब, म एउटा कुरा भन्छु होइन, हामी जाँदाखेरि एउटा हजुरबा हुनुहुन्थ्यो कि, अनि उहाँको इमोसन्सहरू, बुढो बुढो मान्छेहरूको इमोसन्सहरू जोडेको रहेछ कि। उहाँले के भन्नुभयो भन्दा, यो बाटो हामी पहिला पहिला हिँडेर अर्को ताप्लेजुङतिर जान्थ्यौँ, अनि त्यो बाटो अहिले यस्तो राम्रो बनाउनु भएको रहेछ। हाम्रो कल्चर, नुन बोक्न जानुहुन्थ्यो अरे यहाँबाट, त्यो कल्चरहरू उहाँहरूसँग कनेक्ट भएको रहेछ।
हजुर
त्यो आरा काटेको ढिकीहरू सब चिजहरू उहाँहरूले कनेक्ट गर्नुभएको, उहाँको इमोसन्सहरू देखेर हामीलाई पनि एकदम राम्रो, हामी पनि कनेक्ट भयौँ कि इमोसनसँग उहाँ।
हजुर हजुर।
एकदमै खुसी भएँ। त्यहाँनिर देख्यौँ हामीले तिनजना जाँदै थियौँ, फर्किँदै थियौँ, सरलाई देखेपछि हामी दौड्दै आयौँ।
ए फर्किरहनु भएको थियो सामान्य बाइकमा। ल साथीहरू, यति बेला धरानको महानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङ श्रम संस्कृति पार्कमा आइपुग्नु भएको छ भने उहाँका समर्थक शुभेच्छुकहरूले झ्याप्पै
ल हामी फाइनली चाहिँ हाम्रो धरान मेयर साहब
छोप्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
धेरै राम्रो, धेरै राम्रो गर्नुभएको छ। पार्क चाहिँ धेरै राम्रो क्रिएटिभ रहेछ। मान्छेको एकदम सोच चाहिँ उहाँको धेरै राम्रो लाग्यो कि पार्क धेरै राम्रो लाग्यो। हाम्रो रेपुटेसनदेखि भेट्न आएको एकदम दामी लाग्यो। ल फाइनल्ली भेटियो केटा हो।
निकै उत्साहित पनि हुनुहुन्छ।
एक्साइटेड हुनुहुन्छ उहाँसँग फोटो खिच्नको यहाँ घुइँचो देख्न सकिन्छ।
भेट्नुभयो सर?
भेटियो।
मेयर साहबले भेट्नुभयो?
ए भिडियो पनि खिचिसकेको छु मैले।
भिडियो खिचिसक्नु भयो? ल
उहाँलाई भेट्न पाइएन, मूर्ति खिचिरहेको थियौँ।
हजुर हजुर,
अब चाहिँ मूर्ति खिच्न परेन, सामुन्ने खिच्न पाइयो होइन।
मूर्ति खिच्न परेन भन्दै हुनुहुन्छ यहाँ साथीहरू।
ल हामी चाहिँ फाइनल्ली उहाँलाई भेटेको।
निकै मात्रामा छ फोटो खिच्नमा यहाँनिर गइरहेछ, यहाँनिर घुइँचो छ यहाँनिर।
भिडियो बनाइयो, बोलियो, पिक्चर बनाइयो, लास्टमा चाहिँ उहाँ आउनुभयो। भगवान्ले बोलाए जस्तो भयो कि त होइन।
भगवान्ले बोलाए जस्तो भयो होइन।
यो हामीले चाहिँ भेट्न पाउन पाइयो, त्यो ठुलो कुरा। तर पार्क चाहिँ एकदम क्रिएटिभ लाग्यो, सबै कुरा राम्रो लाग्यो, सबै पोजिटिभ कुराहरू गरिरहेका छौँ उनीहरूले।
ल पालै पालो पालो पालो
फाइनल्ली आइयो, हाम्रो सरहरू सिधै हुनुहुन्छ।
ल नवलपरासीबाट पनि यति बेला आउनु भएको छ श्रम संस्कृति पार्क घुम्नको लागि। उहाँहरूले भेटेर निकै नै उत्साहित पनि हामी देख्दैछौँ।
पक्कै पनि बन्थ्यो होला भन्ने चाहिँ हामीलाई लागिरहेको छ होइन।
एउटा पटक दिनु
तपाईँहरूलाई चाहिँ भेट्न पाउँदाखेरि एकदमै
हामी बुटोलबाट हेर्दै आएको सरहरू भेट्ने हो।
ल छिटो छिटो नानी गर।
Finally thank you sir.
पाल्पाबाट आउनुभएको छ यहाँ, नवलपरासी पाल्पाबाट आउनुभएको छ।
पाल्पाबाट,
सब दिनको एकचोटि आउनुहुन्छ क्या कि?
पाल्पाबाट आउनु भएको रहेछ।
पाल्पा र नवलपरासी लगायतका विभिन्न ठाउँबाट चाहिँ श्रम संस्कृति पार्क घुम्न आउनुभएको मेयर साहब एक्कासी आइपुग्नु भएको छ यहाँ श्रम संस्कृति पार्कमा र उहाँसँग फोटो खिच्नको लर्को छ यहाँ, घुइँचो छ। हेर्नुहोस् है, यति एक्साइटेड हुनुहुन्छ यहाँनिर विभिन्न ठाउँबाट आएर मेयर साहबलाई एक्कासी
यति बेला नवलपरासी, पाल्पा विभिन्न ठाउँहरूबाट चाहिँ यति बेला आउनुभएको श्रम संस्कृति पार्क घुम्नको लागि।
अगाडि देख्दाखेरि पनि छक्क हुनुहुन्छ।
यति बेला उहाँहरूले मेयर साहब अचानक आइपुग्नु भएको छ यहाँ श्रम संस्कृति पार्कमा। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला उहाँहरूले उहाँसँग चाहिँ फोटो खिचिराख्नु भएको छ।
भिजिटरहरू पनि ल हेर्नुहोस्,
Ready 1 2 3।
ल हेर्नुहोस्, यहाँनिर निकै नै भिडभाड छ।
नवलपरासीबाट हुनुहुन्छ है उहाँहरू सरहरू चाहिँ, नवलपरासीबाट शिक्षकहरू हुनुहुँदो रहेछ उहाँहरू चाहिँ।
हामी नवलपरासी
हाम्रो ग्रुप फोटो हान्ने
पाल्पाबाट
मम्मी।
ल हाम्रो स्कुलको सबै
ल होली केयर फ्यामिली, हाम्रो स्कुलको आउनु त ल। होली केयर फ्यामिली बर्दघाटको ल।
भिनाजुले खिचिदिनु सरलाई, राजु सर मोबाइल भिनाजुलाई दिनु।
सबै स्टाफलाई बोलाउनु त, अगाडि बस्नु सबै स्टाफ।
ल नवलपरासीबाट स्कुलको टिम, ल
बसिहाल्नु स्कुलको टिम सबै।
बस्नु म्यामहरू बस्नु अगाडि।
स्कुलको टिम है, यहाँ चाहिँ स्कुलको टिम पुरा।
सुषमा
नवलपरासीबाट चाहिँ त्यति बेला स्कुलको चाहिँ नि स्टाफहरू यति बेला शिक्षक शिक्षिकाहरूलाई यति बेला उहाँहरूले मेयर साहबसँग फोटो खिचाइराख्नु भएको छ। दर्शक महानुभाव तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
धेरै धेरै राम्रो चाहिँ हाम्रो बहुत राम्रो भयो। त्यहाँ अहिले चाहिँ उसले मिडियाले चाहिँ त्यो इन्टरभ्यू लिनुभएको थियो, इन्टरभ्यू दिन पनि भयो।
यहाँ पुरा जामै भइरहेको छ साथीहरू, एकछिन यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अचानक यति बेला मेयर साहब आइपुग्नु भएको छ यहाँनिर। ल मोबाइलमा कति हेर्नु,
ल मामु यहाँ
एकछिन मम्मी यता फर्किनु, बसिहाल्नु मम्मी, यता फर्किहाल्नु।
ल मामु ल ल है ल
ल यता मम्मी यता। ल भयो।
एउटा हाम्रो ट्याक्कै हजुर ल
छिटो आउनु, छिटो आउनु। लु मेयर साहब जान आँट्नुभयो, तपाईँहरू कोही हुनुहुन्छ भने
धेरै धेरै धन्यवाद मेयर साहब धरानमा बनाउनु भयो यस्तो राम्रो पार्क।
ल। नवलपरासीबाट आउनुभएका शिक्षक शिक्षिकाहरू हुनुहुँदो रहेछ, उहाँहरूले गीत पनि गाएर यति बेला मेयर साहबलाई सुनाइसक्नु भएको छ साथीहरू।
सुन, फ्रड गर्नलाई सुरक्षाकर्मी चाहिन्छ। हाम्रो जस्तो मेयर साहबलाई जिन्दगीमा कहिल्यै सुरक्षाकर्मी चाहिँदैन। उहाँको लागि हामी आफै सुरक्षित, सबै सुरक्षित छौँ।
किनकि राम्रो काम गरेपछि राम्रै हो।
उहाँसँग हिँड्दा हामी पनि सुरक्षित छौँ।
यात्रा सुपर होस् है।
हस् हस्, अब विद्यार्थीहरू पठाउँछौँ मेयर साहब।
सर अघि भेटाउने कुरा गर्दै हुनुहुन्थ्यो नि अघि माथि इन्टरभ्यूमा, मै हो क्या, भेटाउनु भयो?
हजुर ए ल भेटियो होइन, हामी चाहिँ एकदमै खुसी लाग्यो। एकचोटि हाम्रो चाहिँ सरलाई पनि यहाँ बोलाएर एकचोटि उ गर्नु भएको अझै राम्रो हुन्थ्यो होइन।
ठिक छ, अब त्यति नै उहाँले धेरै पनि फेरि अब हजुर
अनि त हाम्रो के प्लान थियो भने एकचोटि एक घन्टाको भयो भने श्रम दिउँ हाम्रो स्कुलबाट भन्ने सोच्थ्यो। हाम्रो होली केयर हो, म प्रिन्सिपल हो, हाम्रो सरहरू
हजुर
एकचोटि उही चाहिँ यसो जाउँ न त है सरसँगै पनि।
कोअर्डिनेटर माथिको सोच थियो कि हाम्रो, तर त्यो आज भएन होइन।
यति नै अब मान्नुहुन्न, धेरै हुन्छ क्या फेरि।
फेरि कुनै दिन हामी गर्छौँ, विद्यार्थी लिएर आउँछौँ हामी 8, 9, 10 को, तपाईँहरूको श्रममा हामी सहयोग गर्छौँ है।
हजुर हजुर कस्तो लाग्यो त उहाँ यसो हेर्दा?
आगामी
अघि उहाँलाई त भनेको थियो होला सायद हाफपेन्ट र कट्टुमा अहिले पनि गएर भेट्नु चाहनुभयो भने त्यही गेटमा भेटिन्छ भनेर भन्दाखेरि ठ्याक्क अहिले यहाँ।
एउटा यस्तो ठुलो पदमा बसेर पनि होइन, यिनले भुइँ मान्छे जस्तो बन्न चाहिँ उहाँबाट चाहिँ हाम्रो देशको नेताहरूले सिक्नुपर्छ होइन।
हजुर
अनि चाहिँ त्यो भयो भने त पक्कै पनि हाम्रो देश चाहिँ अगाडि बढ्न सक्छ। अब चाहिँ उहाँलाई न सुरक्षा चाहिएको छ न केही चाहिएको छ, अरू चाहिँ मात्रै अनि चाहिँ अफिसमा बसेर कलम चलाउँछन् भने उहाँ चाहिँ आफै आएर चाहिँ ढुङ्गा पनि चलाउनुहुन्छ।
हजुर हो हजुर
उहाँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
वास्तविक हामीले खोजेको नेता भनेको यस्तो हो, हाम्रो मनको हृदयको नेता भनेको यो हो होइन।
हो
हामी एकदम उहाँको फ्यान हो, त्यही भएर फ्यान भएर हामी आज आयौँ यहाँ नवलपरासीबाट।
हजुर
हामी एक दिन श्रम दिन आउनेछौँ, विद्यार्थीसहित आउनेछौँ।
हजुर,
हुन्छ,
सुरक्षा छैन त्यत्तिकै तपाईँहरू हुँदाखेरि
केही यति सिम्पल हेर्नु, आफै सुरक्षित हुनुहुन्छ, सबै जनता उहाँको लागि सुरक्षामा खटिएको छ,
सिम्पल लेभलमा चाहिँ उहाँ चाहिँ आउनु भएको छ होइन।
तपाईँ हामीले नै सुरक्षा गर्ने होइन त,
सबैले सम्मान गर्नु एकदम। हामी
हजुर
उहाँले त्यही सोच्नुहुन्छ,
आफै उहाँको सुरक्षित भनेको, सुरक्षा दिने भनेको हामी आफै
नै यदि कुनै ठुलो पदमा बसेर राम्रो काम गर्ने हो भने उसलाई चाहिँ सबभन्दा सुरक्षा चाहिँ जनताले दिन्छन् भन्ने कुरा चाहिँ उहाँले सिकाउनु भएको
सिकाउनु भयो।
प्रमाणित भयो।
छ।
हो हो हो, ल thank you so much.
हजुर।
भेट्ने पनि एकदमै इच्छा थियो, त्यो पुरा भएको छ।
हजुर
उहाँ त आइसक्नु भएको छ।
धन्यवाद धेरै धेरै।
ल हुन्छ, धेरै धेरै धन्यवाद। है, नवलपरासीबाट हुनुहुन्छ उहाँहरू, ठुलो जम्बो टोली आउनु भएको रहेछ उहाँसँग।
पहिला हामी यही बाटो हिँडेको हो होइन, अब ताप्लेजुङ जाँदा अब अहिले के अरे यस्तो राम्रो बनाउनु भइसकेछ होइन। यो तपाईँलाई एकदम धेरै धेरै धन्यवाद है। यस्तै गरेर जाओस्, यस्तै के अरे उन्नति प्रगति भएर चाहिँ सबैको मनमा भित्र पस्न सकोस्, मुटुमा पस्न सकोस् है।
सर आज पनि श्रमदान गर्न आउनुभयो कि?
होइन, यहाँ आज चाहिँ निरीक्षणमा आएको, के गर्दैछन् घरिघरि आउनुपर्छ।
ए सर त पानी ल्याउनुको भिडियो यहीँको यही खोलाको हो?
होइन, धेरै परको हो।
कुन खोलाको? ए हजुर, म त यो पाइप हेर्दै आएको त्यही लागेको।
यहाँबाट पनि छ।
42 किलोमिटरको हो त्यो त, 42 किलोमिटर हो त्यो त, त्यो त 42 किलोमिटर हिँडेर मात्रै 3-4 दिन लाग्छ त्यो।
हजुर, ए अझै पर यहाँबाट, यहाँबाट छ भन्नु। ए त्यति टाढाबाट हो? म त पाइपहरू देखेर यहीँबाट हैजा लानुभएको भनिरहेको थिएँ।
त्यो पानी होइन, यो पनि उहाँले नै गर्नुभयो, यो पनि श्रमदानबाटै गरेको यो पनि। अनि तपाईँ जान लाग्नुभयो अब है,
हजुर हजुर, अब घुम्यौँ हामीले सबै ठाउँ, रमाइलो लाग्यो।
कस्तो लाग्यो त मेयर साहबलाई भेटेपछि?
मेयर साहब म एउटा कुरा भन्छु होइन, हामी जाँदाखेरि एउटा हजुरबा हुनुहुन्थ्यो कि, अनि उहाँको इमोसन्सहरू, बुढो बुढो मान्छेहरूको इमोसन्सहरू जोडेको रहेछ कि। उहाँले के भन्नुभयो भन्दा, यो बाटो हामी पहिला पहिला हिँडेर अर्को ताप्लेजुङतिर जान्थ्यौँ, अनि त्यो बाटो अहिले यस्तो राम्रो बनाउनु भएको रहेछ। हाम्रो कल्चर नुन बोक्न जानुहुन्थ्यो यहाँबाट, त्यो कल्चरहरू उहाँहरूसँग कनेक्ट भएको रहेछ।
हजुर
त्यो आरा काटेको ढिकीहरू सब चिजहरू उहाँहरूले कनेक्ट गर्नुभएको, उहाँको इमोसन्सहरू देखेर हामीलाई पनि एकदम राम्रो, हामी पनि कनेक्ट भयौँ कि इमोसनसँग।
हजुर हजुर।
उहाँले चाहिँ हाम्रो मेयर साहबले बुढो बुढो मान्छेहरूको इमोसन्सहरू कनेक्ट गराएर सबै यति राम्रो बाटो बनाउनु भएको रहेछ। त्यसको लागि धेरै धेरै धन्यवाद। हामीले पनि एकदम इन्सपायर भयौँ त्यो देखेर।
तर म नै छक्क परेँ, तपाईँले कसरी मेयर साहबलाई चिन्नु भएर झरप्पै आउनुभयो। म पनि यहीँ थिएँ, देखेको थिएन होइन,
पुरा नेपालले मात्र होइन, पुरा धेरै अलमोस्ट अल कन्ट्रीहरूले चिन्छ होला।
कति छिटो चिन्नुभयो कि त्यो?
हजुर चिनिन्छ उहाँलाई। अब
तपाईँहरूको समूहले छिट्टो चिने जस्तो लाग्यो मलाई चाहिँ फेरि।
हजुर हजुर, हामीले चाहिँ अब हामी चाहिँ यति उहाँको
होइन, हामी हो पछि पछि दौड्या।
हो,
यति ठुलो फ्यान कि हामी आज घुम्दा हिजोबाट हामीले गीत गाउँदा गाउँदा हर्क साम्पाङको गीत गाउँदै गाउँदै आएछौँ कि मेयर साहबको है सर, गीत गाउँदै। हाम्रो त अलमोस्ट हाम्रो दोहोरी गानाहरूमा सरकै नाम छ कि, सरको पार्क घुम्न जाने भन्दै होइन, धरान सहर भन्दै। त्यही भएर हजुर भर्खर पनि निस्क्यो।
अहिले पनि गाउनुभयो नि त एउटा त होइन, भर्खर पनि गाउनु।
ए हामी त वहाँबाट अझै त्यहाँबाट हिँड्दै आउँदाखेरि नि हर्क साम्पाङ सरकै गीत गाउँदै आइरहेको थियौँ हामीले।
Thank you so much. हजुरको शुभ नाम?
मेरो नाम सडेन गुरुङ।
हजुर, तपाईँको केही भनाइ मनमा लागिरहेको छ भने?
मेरो थानेश्वर पोखरेल।
हजुर हजुर,
उहाँको भिडियो चाहिँ हेरिरहने मैले, म विदेशतिर नि बस्थेँ, बस्दा नि हेरिरहने होइन उहाँको काम। अनि सादा जीवन, उच्च विचार एकदमै राम्रो लाग्ने। आज चाहिँ प्रत्यक्ष भेट्न पाउँदा धेरै खुसी, एकदमै खुसी भएँ।
खुसी लाग्यो।
त्यहाँनिर देख्यौँ हामीले, तिनजना जाँदै थियौँ, फर्किँदै थियौँ, सरलाई देखेपछि हामी दौड्दै आयौँ यहाँ आएपछि।
ए फर्किरहनु भएको थियो,
अनि
कस्तो लाग्यो त? कतिले चाहिँ अब उहाँलाई भन्नुहुन्छ होइन, उहाँ त त्यति बोल्नुहुन्न भनेर पनि कतिपय मान्छेले भन्छन् होइन, तर
सुन्नु न, म एउटा मनको कुरा भन्छु कि
हजुर,
ठ्याक्कै तपाईँले अहिले भेट्दा चाहिँ कस्तो लाग्यो त?
एकदमै मैले जस्तो सोचेको थिएँ होइन मनमा, उहाँ यस्तो सकारात्मक सादा जीवन, उच्च विचार खालको एउटा लिडरसिप नेतृत्व नेता हुनुहुन्छ भने त्यस्तै पाएँ मैले।
हस्, धेरै धेरै धन्यवाद है त। हस्, thank you so much.
उहाँ बोल्ने
होइन, उहाँहरूले
हामीले हर्क साम्पाङजीलाई जस्तो फोटोमा देखेका थियौँ, नेचुरल अर्ग्यानिक मान्छे हुनुहुँदो रहेछ,
यो हाम्रो होली केयरको अध्यक्ष
हजुर,
राष्ट्रले चाहेको मान्छे हो, धरानवासीले मात्रै पाउनुभएको छ। आशा गरौँ हामी देशवासी सबैले पाउने छौँ एक दिन भन्ने आशा गर्दछौँ हामीले।
हस्, आउनुपर्छ, विकल्पको रूपमा उहाँ हो भनेर भनिरहेका छन्, त्यसो भएको हुनाले उहाँ आउनुपर्छ, देशकै लागि आउनुपर्छ भन्ने हो है।
हजुर हजुर, आउनुपर्छ। हजुर हजुर हजुर, अर्ग्यानिक मान्छे चारैतिर।
एकदम अर्ग्यानिक मान्छे, चारैतिर देशमा खोजेको मान्छे।
उहाँले अब श्रम संस्कृति पार्टी पनि खोल्नु भएको छ, देशैभरिले समेट्ने कुरा गर्नुभएको छ होइन। तपाईँहरूकोतिर।
ल, यति बेला मेयर साहब यहाँबाट चाहिँ नि सामान्य बाइकमा दौडिराख्नु भएको छ दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
ल देख्नुभयो नि होइन एक्लै।
ल हस्, ल दर्शक महानुभावहरू, अहिले चाहिँ भर्खरै मात्रै 81 मेयर साहब चाहिँ आउनुभयो र यहाँनिर नवलपरासीबाट आउनुभएका सर।
हस् हस्, धेरै धेरै धन्यवाद। ल साथीहरू, यति बेला भने यी जति पनि श्रम संस्कृति पार्कमा यहाँ आएर मेयर साहबलाई भेटेर फर्किराख्नु भएको छ नि पाहुनाहरू, भिजिटरहरू, उहाँहरू एकदमै खुसी भएर फर्किराख्नु भएको छ। दर्शक महानुभाव, एकदमै खुसी लाग्यो हामी सबै, हामीलाई पनि, किनभने उहाँहरूले मेयर साहबलाई भेटेर सोचेर जे आउनुभएको थियो त्यो भेटेर फर्किँदै गर्दाखेरि उहाँहरूको खुसी नै हाम्रो खुसी हो भन्ने मलाई लाग्छ दर्शक महानुभाव। ल है त साथीहरू, यस्तो छ।